अब हाम्रो दाजुसँग चाहिँ ट्याक्क यस्तो यो बेल्ने भन्छ कि के भन्छ, रोटी बनाउने सिप पनि रहेछ क्या सरोज दाजुसँग होइन। ल है साथीहरू, आज चाहिँ हाम्रो यहाँ पुरी बनाउने कार्यक्रम हुँदैछ। अब पुरी पनि दुईवटा मात्रै छ, बाँकी बनाइसक्यो। अब फाइनल्ली यो लास्टको पुरी म पनि ट्राई गरिरहेको। ल अब साथीहरू, हाम्रो यहाँ पुरी खाने कार्यक्रम भइरहेछ है। हेलो एभ्रिवान, दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा। साथीहरू, आजको हाम्रो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। साथीहरू, आज चाहिँ हाम्रो अब हिन्दू धर्म अनुसारको होइन, श्री कृष्ण जन्माष्टमीको अवसरमा आज हाम्रो दाजु, हाम्रो लगायत हामी साथीभाइ मिलेर हाम्रो सरोज दाजुले चाहिँ आज खानपिन, अब आज पुरी खाउँ होइन, हिन्दू के भन्छ अब यसो मनाऊ भनेर आज हाम्रो यहाँ पुरी बनाउने कार्यक्रम भइरहेछ। अब हामीले आजको भ्लग चाहिँ यही सम्बन्धीको हुन्छ, अब हेर्दै जानुहोस् है साथीहरू। अब हाम्रो दाजुसँग चाहिँ ट्याक्क यस्तो यो बेल्ने भन्छ कि के भन्छ, रोटी बनाउने सिप पनि रहेछ क्या सरोज दाजुसँग होइन। घरमै सिकेर आउनु भएको है नेपालदेखि? ए, अब आफूलाई त आउँदैन यस्तो बनाउन, अब घर गएर सिक्नुपर्छ। ट्याक्क उहाँलाई चाहिँ ट्याक्क यस्तो बनाउन आउँदो रहेछ। यो पनि एउटा सिप नै हो भनौँ, कला नै हो साथीहरू। अब उहाँसँग कला रहेछ र आज पुरी खाने हामीले अवसर पाएका छौँ। विदेशमा पनि अब टक्क होइन, नेपालको जस्तो अब मनाउन नसके तापनि एउटा हल्का फुल्का आज जन्माष्टमी यसो पुरी सुरी खाएर, पुरी तरकारी खाएर मनाइदिउँ भनेर अब हाम्रो यहाँ कार्यक्रम भइरहेछ। त्यसमा पनि यहाँ हुँदैछ। अब यो बेल्ने हुन्छ होइन, यो पहिला पिठो बेलेर अब ट्याक्क यस्तो बनाएर है यसरी बन्ने रहेछ कि। बनाउने तरिका चाहिँ यस्तो रहेछ है साथीहरू, ट्याक्क होइन पिठोलाई कति तिनवटा बनाइदिइसक्नुभयो, गोलो बनाएर फेरि थेच्नु पर्यो होइन। ट्याक्क
पुरी हाल्ने न त पाकेन गुरुजी।
पाक्दैछ आज पुरी पुरा स्पेसल।
फाइनल्ली गाइज पुरी पाक्दैछ है।
के चलिरहेछ उतातिर आज प्रोग्राम?
होइन, छिल्लर छिल्लर आयो त, कहाँबाट आयो त्यो छिल्लर?
प्रोग्राम भनेको केही छैन बट्टा, अब भात खाने बेला भयो, भात खान लागेको है। गाइज पुरी खान आउनु है, पुरी पाक्दैछ।
के पाक्यो आज? पुरी आज हाम्रो सरोज दाजुले बनाउँदै हुनुहुन्छ है स्पेसल।
अनि आटा त मैले एक कट्टा देखेँ जस्तो लाग्यो त्यहाँ।
के?
आटा।
छ, भित्र छ।
ए, त्यही त, अनि मैले यत्रो कट्टा सेम थियो त
अब चाहिँ हाम्रो
खाने
अनि।
हँ?
आलु पुरी।
यो आँटा है, धेरै बाक्लो भएन र यो गुरुजी।
ठिक छ, यतिको चाहिँ ठिकै छ।
फुल्लिँदा ठिक्कै हुँदैछ क्या।
कस्तो बनाइरहेछ केटाहरूले उता परे?
सेतो सेतो बनाएर ऊ आएको होइन त्यो। तेल कसले मगायो तेल?
ए, उता पुग्दैन भन्दैछ केटाहरू।
बगालाबाट को गएको?
हाम्रो बट्टा छ।
लङ्गडा दोष
बट्टा छ।
बट्टा पुडी हान्नुपर्छ पुडी।
के हो, गर्मी धेरै भयो के हो?
गर्मी धेरै छ नि बाहिर त, भित्र पो स्वर्ग छ, बाहिर त नर्क हो त।
खै अलि ट्याटो देखाउँदा यता ट्याटो कस्तो भयो?
ट्याटो ठिकै छ,
पुरा भरिसक्नु भयो?
छैन बाँकी छ अझै।
त्यसैमा हालिदिनु ट्याक्क लगेर फेरि म जान्छु। ल ढोका खोलिदिनु त,
एउटा उस्तो प्लास्टिकले छोपेर लानु, हावा आउँछ धुलो।
बट्टा सोध त्यहाँ तेल पुग्छ कि नै, त्यसपछि लिएर
ढोका खोल्नु त। ए
यो ढाकेर लानु।
ल ढाकिदिनु ट्याक्क, फेरि केही धुलो किरिङ किरिङ हुन्छ क्या होइन। ल ल म गइसकेँ अब पुरी उहाँ बनाउन।
जाऊ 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 जाऊ, छिटो जाऊ।
तेल पुग्छ?
आज चाहिँ हाम्रो यहाँ पुरी बनाउने कार्यक्रम भइरहेछ है साथीहरू। के हो यार, यो त हावाले पुरा फर्किसक्यो त यार।
माल आइसक्यो है माल। ल ल ल ल खै खै हाम्रो यहाँ पुरी बनिरहेछ है गाइज। भरिन लागिसक्यो त यो त। ल यसरी बन्छ है साथीहरू पुरी।
पुरै फुलिरहेको छ।
लिइरहेछ है।
भइसक्यो पुरै।
यति हो। पुरी बनाउनेमा चाहिँ हाम्रो राजा हुनुहुन्छ है। टक्क यस्तो राजाले चाहिँ बबाल पुरी बनाउनुहुन्छ है। एक फर्काउनु पऱ्यो होइन फेरि दुईतिर। र जोगिन्दर दाजु फेरि यो के हो, के तताउँदै हो?
जिरा भाइ।
जिरा के अचार पिस्ने?
फोड्दैछु। होइन, रायता बनाउँदैछु।
ए बबाल बबाल फुलिरहेको छ कि पुरी चाहिँ। ल है साथीहरू, आज चाहिँ हाम्रो यहाँ पुरी बनाउनु कार्यक्रम हुँदैछ। अब पुरी पनि दुईवटा मात्रै छ बाँकी, बनाइसक्यो। अब फाइनल्ली यो लास्टको पुरी म पनि ट्राई गरिरहेको। दाप्दिउँ पुरी बनाउनु
दाबो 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 फुल्छ। मस्त भयो है।
मस्त भयो।
खतरा बनाउँदो रहेछ हाम्रो पारे सर। हाम्रो सर पारे सर उल्टा फर्काउन फर्काउ।
फर्काउँ
हाम्रो पारे सरले खतरा पकाउँदैछ पुरी, कति मजाको पकाउँदैछ है गाइज।
फुलिसक्यो है गाइज,
अब हेरौँ अलि ल निकालो
निकालिदिउँ होइन। ल है, जीवनको पहिलोचोटि यहाँ म पुरी हाल्न आज सिक्दैछु है साथीहरू। अब फेरि अब एउटा मात्रै बाँकी छ,
गाइज, एउटै पुरी बाँकी छ हाम्रो पारे सरको।
अब होइन दबाई चाहिँ फुल्ने रहेछ होइन। ठ्याक्क उल्टाइदियो,
उल्टाइदियो उल्टाइदियो, फर्काइदियो जल्छ। हेलो गाइज, हाम्रो पारे सर ऊ किचनमा बनाउँदैछ, पसिना आइसक्यो डह्रो, गर्मी खतरा गर्मी रहेछ होइन।
पसिना आइसक्यो यहाँ डह्रो।
ए पुरी पकाउँदैछ हाम्रो पारे सर, हेर्नु गाइज।
भयो, पाक्यो भयो।
ल हाम्रो पारे सरले अब सिधाइसक्यो गाइज, बनाएर चुलो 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 निभाइदियो।
पाक्यो पाक्यो। बनाएर आजको हाम्रो पुरी आइटम यहाँ बनिसक्यो होइन। चुलो बन्द गरिदिउँ।
हाम्रो पारे सर पुरै भइसक्यो, बनाइसक्यो।
क्यामराम्यानको लाई पनि देखाइदिउँ। ए
ओ पुरी पकाउँदै थियो, पुरी आइसकेको छ।
टक्क भइसक्यो है साथीहरू, अब पुरी चाहिँ पाकिसक्यो, अब गएर खाना बाँकी छ। ल अब साथीहरू हाम्रो यहाँ पुरी खाने कार्यक्रम भइरहेछ है, पुरा यहाँ भइसक्यो।
आयो।
यसमा हालिदिनु चार पाँचवटा त्यो उता।
ल यसरी अब पुरी खाने कार्यक्रम भइरहेछ।
गिलासले पुग्दैन।
भट्टाले त।
बसौँ बसौँ,
कहाँ
टक्क पुरीसँग टक्क तरकारी।
ड्रसमा हालेर ड्रसमा कहाँ आउने भिडियो कहाँ लगाउने?
पानी के छिट्टा मार दी पहिले, नीचा पानी के छिट्टा मार दी त बैठ जाइ है।
कार्यक्रम सुरु हुँदैछ।
आहा, कार्यक्रम सुरु गर्दैछ।
भट्टाले त पुरै हाई लिस्टमा लगाइदिन्छ यो पुरीलाई।
के बनिरहेको यो दुध
रायता हो।
रैता हो रैता।
रायता। हाम्रो रायता वितरणमा फेरि हाम्रो सरोज दाजु हुनुहुन्छ।
ए उठा त।
कृष्ण भगवान मक्खन चोरैने हो त कि नै, मगर साह्रो पक्का मक्खन चोर्छन्।
ए अथि साइड गर्न।
कति मिनटको बनाउने? उहाँहरू
काट काट के बनाउँथे।
काटकेटकै बनाइछ। हाम्रो जोगिन्दरलाई झन् मेन फोकस जोगिन्दरलाई छ, भाइरल गर्नु पर्यो।
होइन, शिवा चाहिँ बस।
ल साथीहरू पुरी पनि खाइयो होइन एकदम। आज पुरी कस्तो थियो, पुरी तरकारीहरूको रियाक्सन कस्तो थियो भनिदिनु पर्यो।
एकदम A1 थियो है।
सबभन्दा मेन हाम्रो यता स्पोन्सर आज पुरी तरकारीको हाम्रो सरोज दाजुलाई धन्यवाद। अनि उता बनाउने हाम्रो जोगिन्दर दाजु, अनि हाम्रो विशेष यस्तो गर्मीमा पनि बनाएर खुवाउनु भएको छ, एकदम राम्रो है टेस्ट, मिया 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 राजीव। अनि लगभग आजको जन्माष्टमी राम्रै भयो भनौँ होइन, पुरी तरकारी खाइयो, अब टेस्ट पनि राम्रो थियो साथीहरू। आजको म भ्लग चाहिँ यही राख्न चाहन्छु। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला भन्दै ओके बाई।